हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा हामी अप्रिलमा मैले गरेको ट्रेडको ब्रेकडाउन गर्नेछौँ। अप्रिल महिना भनेको त्यति राम्रो महिना भएन, किनकि त्यति धेरै सेटअप भेटेन र सेटअप भेटिहाले पनि प्रायः जसो लस नै भयो। र कुनै कुनै मेरो एकाउन्टमा हेर्ने पनि म लसमा छु, कुनै कुनैमा ब्रेक इभनमा छु र कुनै कुनैमा अलिकति 1% मात्रै अप भएको छ। अप्रिल महिना चाहिँ एकदमै मेरो लागि नराम्रो भयो, किनकि हामीले हेर्ने हो भने मार्केटमा जस चार्टमा हामीले हेर्ने हो भने पनि त्यस्तो साह्रो एउटा ट्रेन्ड जस्तो थिएन क्या, जस्तो माथि माथि गइराख्नु थिएन, मुनि मुनि गइराख्नु थिएन, जस साइड वे जस्तो थियो होइन धेरैचोटि। अहिले पनि हेर्ने हो भने मेमा पनि एकदमै कन्सोलिडेट भइरहेको छ मार्केटहरू। जस यस्तो बेला चाहिँ रिजल्ट राम्रो देखिँदैन। यदि मार्केट कन्सोलिडेट गरिरहेको छ भने प्रायः जसो सबैको हामीले हेर्ने भने रिजल्ट राम्रो आइरहेको हुँदैन। यदि मार्केटमा राम्रो ट्रेन्ड छ, एउटा हेल्दी ट्रेन्ड छ होइन, जस्तै यस्तो ट्रेन्ड छ, यस्तो ट्रेन्ड छ भने चाहिँ मार्केटमा हामीले के देख्छौँ भने धेरैजनाले प्रफिट गरेको वा धेरैजनाको प्रोफिटेबल भएको देखिन्छ भने यदि मार्केटमा यस्तो कन्सोलिडेट धेरै भएको छ होइन, यसरी कन्सोलिडेट धेरै भएको छ भने प्रायः जसो नराम्रो हुन्छ र त्यस्तो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। कुनै कुनै मन्थ नराम्रो हुनुको कारण के हो भने मार्केट पनि फेभरेबल हुँदैन होइन। हाम्रो स्ट्राटेजी प्लानिङ राम्रो भए पनि प्रायः जसो हाम्रो लस हुनुको कारण चाहिँ के हुन्छ भने त्यो मार्केट कन्डिसनै त्यस्तो भएर पनि हुन्छ, मार्केटमा अनप्रिडिक्टेबल भएकोले पनि हुन्छ। रिसेन्टली धेरै न्युजहरू पनि आएको थियो होइन, युएसको न्युजहरू छ, जस्तै अब इन्डिया र पाकिस्तानको वार पनि चलिरहेको छ। त्यही भएर पनि अब अहिले हेर्ने हो भने यी पोलिटिकल न्युजहरूले मार्केटलाई एकदम अनप्रिडिक्टेबल बनाइदिएको छ। त्यही भएर अहिले यदि स्ट्रगल गरिराख्नु भएको छ, त्यस्तो राम्रो रिजल्ट पाइराख्नु भएको छैन भने आफ्नो प्लानमा स्टिक रहनु होला, किनकि अहिले सिचुएसन त्यस्तो छ। रिस्क म्यानेजमेन्ट फलो गरेर आफ्नो प्लान चाहिँ फलो गर्नु होला। तपाईँको स्ट्राटेजी कुनै पनि दोष छैन, अहिले मार्केट नै त्यस्तो छ। मैले चाहिँ के के ट्रेड लिएँ त्यो हेरौँ। अब युरोएसडीको मैले हेर्ने भने अप्रिल 1 देखि यहाँदेखि हेर्ने भने अब अप्रिल 1 देखि मैले यहाँसम्म हेर्ने भने मेरो के कुनै पनि ट्रेड भएको छैन, कुनै ट्रेड भएको छैन। युरो युएसडीमा मेरो एउटै ट्रेड भएको छैन अप्रिल महिनामा। सपोज यहाँदेखि हेर्दै जाने भने मेरो यहाँ एउटा ट्रेड पनि भएको छैन, एउटै ट्रेड भएको छैन। मैले एउटै सेटअप भेटिनँ, मैले मेरो प्लान अनुसार यहाँ कुनै पनि एउटा पनि इन्ट्री गर्न मैले पाइनँ। जस्तै यहाँसम्म आउँदा, यहाँसम्म आउँदा, यहाँसम्म आउँदा कुनै पनि मैले इन्ट्री नै गरिनँ। यहाँनिर मे आइसक्यो होइन त, यहाँ मैले कुनै पनि इन्ट्री भेटिनँ। अब युरो क्याडमा हेर्ने हो भने युरो क्याडमा सायद मैले एउटा इन्ट्री भेटे जस्तो लाग्छ। हाम्रो अप्रिल यहाँदेखि सुरु हुन्छ, अप्रिल यहाँदेखि सुरु हुन्छ, सकिन्छ कहिले। अब यहाँनिर मैले युरो क्याडको हेर्नु छ भने युरो क्याडको त झन् चार्ट नै ओभरै साइडवेज छ है, हेर्नुहोस् त है के हो यस्तो होइन। अब मार्केट नै त्यस्तो भएपछि त्यस्तो हुन्छ कुनै मन्थ। त्यही भएर आफ्नो प्लान जे छ त्यो चाहिँ फलो गर्नु, डाइभर्ट हुने होइन। मेरो स्ट्राटेजी बिग्रियो, मेरो स्ट्राटेजी नराम्रो छ भन्ने होइन, सिचुएसन त्यस्तो छ। त्यही भएर ग्रुपमा यदि हुनुहुन्छ भने ग्रुपमा यस्ता कुराहरू चाहिँ सोध्ने, यो मन्थ कस्तो भयो, कतिको सेटअप पाइयो भनेर यस्ता कुराहरू डिस्कस गर्ने हो। र यस्तो डिस्कस गरेपछि तपाईँले के पाउनुहुन्छ भने अरू ट्रेडरहरूले कस्तो गरे र मैले कस्तो गरेँ। यदि सबैको त्यस्तो छ भने सायद मार्केटमै त्यस्तो केही थियो होइन, मार्केटमा त्यस्तो अनप्रिडिक्टेबिलिटी थियो भन्ने बुझिन्छ। र मैले एउटा पुल पनि हालेको थिएँ मेरो कम्युनिटी ट्याबमा, र त्यहाँनिर मैले भोट सिस्टम राखेको थिएँ र त्यहाँनिर धेरैजनाले लसमा भएको छु भनेर बढीले भोट गर्नुभएको छ भनेपछि के बुझिन्छ भने अप्रिल मन्थ म लगायत धेरै ट्रेडरको लागि नराम्रो गयो, किनकि चार्टै यस्तो छ। जबकि यहाँनिर हामीले हेर्ने भने मार्चमा यति राम्रो ट्रेन्ड छ, माथि मुनि गइरहेको छ, यहाँ न माथि न मुनि है, के हो यो, एकदम साइडवेज छ। भनेपछि युरो क्याडमा पनि मैले ट्रेड लिएको मलाई याद छैन, ए ट्रेड मैले एउटा ठाउँमा लिएँ जस्तो लाग्छ है, एउटा लिएको थिएँ लस भयो जस्तो लाग्छ। जस्तै तपाईँहरूलाई मैले यो त देखाएकै थिएँ होइन, यो एउटा देखाएको थिएँ मैले तपाईँहरूलाई, यो म मिस, यो ट्रेडमा म मिस भयो भनेर यो ट्रेड थियो, यो ट्रेड लिएको भए 1:2 आउँथ्यो मेरो, तर म यहाँ मिस भएँ। यो तपाईँको यहाँनिर हो है, ओभरअल मार्केट यहाँ ट्रेन्डमै छ है, ट्रेन्डमा छ। यो एउटा पुल ब्याक आए जस्तो भयो, त्यसपछि यहाँनिर यो फेयर भ्यालु ग्याप आएको पनि छ र आइसकेपछि त्यहाँनिर एउटा लिक्विडिटी स्विप यानि कि एसियन रेन्ज स्विप गरेर जस्तो त्यहाँ छ। त्यसपछि म त्यहाँ इन्ट्री गर्ने खोजिरहेको थिएँ, तर के भयो भने मेरो यहाँनिर स्प्रेड्सको कारणले म यहाँ इन्टरै भइनँ। मैले यहाँ राखेको थिएँ, यत्रो मुनि आएको छ त्यही पनि म इन्टर भइनँ। त्यही भएर यो मेरो एउटा यो मन्थको 1:2 आउन सक्ने ट्रेड मैले यो मिस गरेँ। त्यसपछि मैले हेर्दै जाने भने मैले यहाँनिर कुनै पनि ट्रेड, कुनै ट्रेड मैले भेटिनँ, कुनै पनि छैन, यहाँसम्म पनि कुनै छैन है। यहाँनिर न्युज थियो, सायद म इन्टर गरिनँ किनकि यहाँ क्यानाडाको इन्फ्लेसनवाला न्युज थियो। त्यसपछि एकैचोटि भनेको मैले इन्टर गर्ने चान्स यहाँनिर होइन, यहाँनिर पाएको थिएँ होइन, मैले तपाईँलाई देखाएको पनि थिएँ। यो मेरो 50%मा क्लोज भएको थियो, मैले यहाँ इन्टर गरेको थिएँ, यहाँ इन्टर गरेर 1:2 मैले टार्गेट गरेको थिएँ है। यति पुगिसकेपछि मैले मार्केट यति माथि पुगिसकेपछि, यति क्लोज भइसकेपछि मैले यसलाई 50% घटाएको थिएँ र 50% मेरो यहाँ स्टप लस हानेको छ युरो क्याडमा। त्यसपछि यति नै छ है, ट्रेड नै यति छ। युरो युएसडीमा एउटै ट्रेड छैन, युरो क्याडमा एउटा ट्रेड छ। त्यसपछि युएसडी सिएचएफमा चाहिँ सेटअपहरू धेरै भेटेको छु।
धेरै भन्दा पनि त्यस्तो धेरै त होइन, जो एज कम्पेरिजन टु जुन युरो क्याड र युरो युएसडी छ त्यसको कम्पेरिजनमा मैले धेरै ट्रेड भेटेको छु र धेरै प्रोफिटेबल पनि भएको छ कुनै कुनै। तर ओभरअलमा हेर्ने हो भने यो अप्रिल मन्थ मेरो त्यति राम्रो थिएन पर्फर्मेन्स, सायद मार्केट नै त्यस्तो भएर जस्तो लाग्छ मलाई, किनकि कुनै ठाउँमा ट्रेड लिएको छु भने एकदम होल्ड गरेर गर्नु परेको थियो क्या। तपाईँको सेटअपहरू यस्तो क्लिनै थिएन। जस्तो सुरु सुरुमा हेर्ने जस्तै अप्रिलको सुरु सुरु मन्थमा हेर्नुहोस् त, मार्केट यस्तो सिट भयो, यहाँ ग्याप भयो, यस्तो क्लिन छ, यस्तो क्लिन सेटअपै मैले भेटिनँ। अब एउटा इन्ट्री त यही हो है, मैले तपाईँलाई साथसाथै देखाएको पनि थिएँ होला यो होइन। ओभरअलमा हामीले हेर्ने हो भने यो ठुलो टाइम फ्रेमको लिक्विडिटी लिएर माथि एकदम माथि टपमा पनि छ है। त्यसपछि अनि हामीले हेर्ने हो भने यहाँनिर सायद ठुलो टाइम फ्रेममा हामीले के देख्न सक्छौँ भने ट्युसडेको लिएको छ यहाँनिर है, ट्युसडेको यहाँ डेली हाई लिएको छ। त्यही बेसिसमा मैले त्यहाँ ट्रेड लिएँ है। मेरो पिडिआर त्यहाँनिर चाहिँ लिक्विडिटी जोन थियो क्या, यो एउटा ट्रेड भयो। यहाँनिर 1:2 मैले प्रफिट गरेँ। त्यसपछि मैले यो मिड मन्थमा त्यस्तो सेटअपै भेटिनँ मैले इन्टर गर्न लायकको है। अब यहाँनिर कहाँनिर हो, यहाँनिर म इन्टर गर्न सोचिरहेको थिएँ है, यहाँनिर म इन्टर गर्न खोजिरहेको थिएँ, हेरौँ किन हो है। यहाँनिर अब यहाँनिर इन्टर गर्नुको कारण के थियो भने यो फ्राइडेको हाई थियो है, फ्राइडेको हाई यहाँनिर स्विप भएको थियो। तर जुन मेरो सेटअप छ, मार्केट आउँछ यहाँनिर मार्केटको सिफ्ट दिन्छ अनि म ग्यापमा इन्टर गर्छु, त्यो यहाँ हुँदै भएन, किनकि यहाँनिर मार्केट यहाँ हाई छुने बित्तिकै एग्रेसिभली मुभ भइदियो है। मैले यहाँनिर कतै अर्डर प्लेस गर्ने चान्स नै पाइनँ। जो मार्केट यस्तो भोलाटाइल थियो क्या, तपाईँको कुनै चान्सै दिइरहेको थिएन इन्टर गर्ने। यहाँनिर म इन्टर गर्नै पाइनँ किनकि यहाँनिर मार्केट एकदम एग्रेसिभली मुनि गइहाल्यो। त्यसपछि नेक्स्ट डे मेरो यहाँनिर एउटा लस भएको छ, यहाँनिर लस भएको छ। तपाईँलाई यो किन ट्रेड लिएँ त पनि देखाउँछु म। यो सायद फेयर भ्यालु ग्यापमा हुनुपर्छ, यो फेयर भ्यालु ग्याप होइन। मैले यहाँ के ट्रेड लिएको थिएँ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अघिल्लो दिन यो पिडिआरएमा रिएक्ट गरेर मुनि आएको छ मार्केट। त्यसपछि मार्केट एउटा पुल ब्याक जस्तो माथि आउँदैछ। माथि आइसकेपछि यहाँनिर मैले यहाँ के देखेँ भने यो एसियन सेसन हो है, यो दुईटा क्यान्डलमा एसियन सेसन हुन्छ। एसियन सेसन लिएर एकदम एग्रेसिभली यहाँनिर मलाई रियाक्सन दियो 15 मिनटमा। यहाँनिर एसियन रेन्ज हो यो, एसियन रेन्जमा यस्तो स्विप गरेर एउटा मार्केट स्विप यहीँ दिइहाल्यो क्या मलाई। यहाँ दिएपछि मैले यहाँनिर अर्डर प्लेस गरेको थिएँ एराउन्ड यहाँनिर, अनि 1:2 मैले टार्गेट गरेको थिएँ, तर के भयो मार्केट माथि नै आइदियो र मेरो स्टप लस हानिदियो, यो अर्को लस भयो। त्यसपछि अर्को ट्रेड भन्नु भने मेरो अर्को ट्रेड प्रफिट भएको छ यो हो है, मैले तपाईँलाई देखाएको पनि थिएँ होला सायद। यो भनेको 4 आवरको ग्यापमा आएको छ। म यहाँनिर बेरिस थिएँ, तर यहाँदेखि एकैचोटि यहाँ बुलिस भयो किनकि मार्केटमा यस्तो ह्युज डिस्प्लेसमेन्ट साथमा मार्केटमा जाँदैछ र गइसकेपछि यहाँनिर फेयर भ्यालु ग्याप छ, देख्न सक्नुहुन्छ ग्याप, योदेखि यो क्यान्डलमा ग्याप छ, यो क्यान्डलदेखि यो क्यान्डलमा ग्याप छ र ग्यापमा आएपछि अनि मैले मेरो सेटअपको वेट गरेँ। सेटअप इजी छ है, तपाईँले अगाडिदेखि फलो गर्दै हुनुहुन्छ भने यहाँ आइसकेपछि एउटा हाई तोड्यो विथ डिस्प्लेसमेन्ट र ग्याप, र ग्यापमा आइसकेपछि मैले यो ग्यापमा इन्टर गरेँ हो र 1:2 मैले टार्गेट गरेको हो। 1:2 मैले यहाँनिर टार्गेट गरेँ र यो एउटा प्रोफिटेबल ट्रेड भयो। अब नेक्स्ट डे पनि यहाँनिर त्यही नै हो सिनेरियो। नेक्स्ट डे पनि यहाँ 4 आवरकै ग्यापमा छ। यहाँनिर यो भयो, यो ह्युज एउटा भोइड छ यहाँनिर, यो भोइडमा मार्केट छ हेर्नुहोस् है। तर मेरो के कुरो भयो भने यहाँ चाहिँ म ट्याग नै भइनँ, किनकि मेरो ट्रेडिङ सेसनमा यहाँनिर मेरो लिमिट अर्डरलाई छोएन, किनकि मेरो इन्टर गर्ने ठाउँ यहाँनिर थियो, स्टप लस एराउन्ड यहाँ थियो, 1:2 मैले टार्गेट गरेको थिएँ। यदि ट्यागिङ भएको भए मेरो प्रफिट हुन्थ्यो, तर मेरो इन्ट्री टाइम फ्रेम 9:45 भनेपछि 10 बजीसम्म हो। 10 बजीसम्म यहाँनिर प्राइस आउँदै आएन, अलिकति आएर माथि गयो र म मेरो प्लान एकदम स्ट्रिक्टली फलो गर्छु, त्यही भएर यो ठाउँमा मैले 1:2 पाउन सक्ने चान्स मैले गुमाएँ ड्यु टु मेरो प्लान। अब यो मेरो प्लानले मलाई यहाँनिर प्रफिट दिएन भनेर म चेन्ज गर्दिनँ, किनकि प्रिभियसली हेर्ने हो भने जुन यो मेरो प्लान छ, जुन म 9:45 पछि म मेरो लिमिट अर्डर हटाउँछु, त्यसले मलाई अगाडि राम्रो रिजल्ट दिएको छ, त्यही भएर त्यो चिज म यहाँ आएर चेन्ज गर्दिनँ। यो मैले एउटा ट्रेडमा इन्टर गर्न पाइनँ भनेर चाहिँ त्यो मेरो मैले फलो गर्दै आएको प्लानलाई म चेन्ज गर्दिनँ, किनकि त्यसले मलाई ओभरअलमा हेर्ने लङ टर्ममा बेनिफिट गर्छ र त्यही भएर यो ट्रेड पनि म इन्टर भइनँ। र युरो युएसडी अरे युएसडी सिएचएफमा ट्रेड हामीले हेर्ने भने अब अन्तिम ट्रेड यहाँनिर छ, एउटा अन्तिम ट्रेड यहाँनिर छ। अब यहाँ पनि हामीले हेर्ने भने सिनेरियो तपाईँले बुझिहाल्नुहुन्छ, यहाँ सायद 4 आवर ग्यापमा आएको छ मार्केट, हेर्नुहोस् त ग्यापमा छ है त, ग्यापको पनि 50%मा आइसकेको छ र ग्यापमा आइसकेपछि एकदम क्लियर छ, क्लियर कट हाम्रो इक्जाम्पल छ। मार्केटको सिफ्ट हुनको लागि यो लो मुनि ब्रेक दिनु पर्यो, ब्रेक दियो, ब्रेक दिएपछि यो फेयर भ्यालु ग्याप यहाँसम्म आउन्जेल मैले यहाँ अर्डर प्लेस गरेँ, 1:2 मैले टार्गेट गरेँ, तर मार्केटमा के भयो, एकदम कन्सोलिडेट भयो। एकचोटि यहाँसम्म नै पुगेको थियो, यहाँसम्म पुगिसकेर पनि यहाँसम्म आएर पनि फेरि माथि नै गयो है। र मार्केट जस्तै यहाँ रियाक्सन गरेको थिएँ, मुनि आउन्जेलसम्म मैले यसको माथि स्टप लस आएको थिएँ, अलिकति सोम पोइन्ट मैले घटाएको थिएँ र यहाँनिर मेरो स्टप लस हानिदियो। र ओभरअलमा यस्तो छ सिनेरियो है। अप्रिलमा त्यस्तो धेरै ट्रेड पनि भएन। यसो काउन्ट गर्ने हो भने कतिवटा ट्रेड हुनसक्छ भने त्यस्तै 7 देखि 8वटा वा त्योभन्दा पनि कम हुनसक्छ। र ओभरअलमा हेर्ने हो भने तपाईँले देखिहाल्नु लस नै बढी भएको छ प्रफिटभन्दा। कहिलेकाहीँ यस्तो हुन्छ मार्केटमा, कहिलेकाहीँ यस्तो हुन्छ, प्रत्येक मन्थ राम्रो हुन्छ भन्ने होइन, किनकि प्रत्येकपल्ट प्रफिट गर्नको लागि यो 100% हुँदैन ट्रेडिङमा, कुनै महिना लस पनि हुन्छ। त्यही भएर यदि लस भएको छ भने डिमोटिभेट नहुनु, किनकि नेक्स्ट मन्थ राम्रो हुनसक्छ। यदि एउटै चिज फलो गर्नुभयो भने रिजल्ट देखिन्छ। यसरी डाइभर्ट गरेको गरे, चेन्ज गरेको गरे, गरेको गरे गर्नुभयो भने चाहिँ रिजल्ट देखिँदैन, किनकि कुनै स्ट्राटेजी, कुनै तपाईँको प्लान एउटा राम्रो एउटा मार्केट कन्डिसनमा काम हुनसक्छ। जस्तै कुनै स्ट्राटेजी हुन्छ ट्रेन्डको बेलामा काम गर्ने हुन्छ, कुनै साइडवेजमा काम गर्ने हुन्छ। यदि तपाईँको प्लान चाहिँ साइडवेजमा पनि काम गर्ने, मार्केट तपाईँको ट्रेन्डमा नहुँदा पनि काम गर्ने थियो भने धेरैजनाले अप्रिल मन्थ पनि राम्रो गर्नुभयो होला। तर यदि ट्रेन्ड हेर्नु छ, बायस हेर्नुहुन्छ भने चाहिँ अलिकति अप्रिलमा ट्रेड गर्नलाई गाह्रो हुनसक्छ, किनकि कुनै एउटा ट्रेन्ड पक्रेको थिएन है, एकदम साइडवेज थियो, नो अप न डाउनवाला थियो, त्यही भएर रिजल्ट देखिएन। र त्यही कारणले पनि धेरैजनाले जुन यो पुलमा भोट गर्नुभयो उहाँहरू लसमा हुनुहुन्छ। त्यही भएर यदि लसमा हुनुहुन्छ भने डिमोटिभेट नहुनु। अप्रिल मन्थ मेरो लागि पनि राम्रो भएन, अब आशा गरौँ मेमा राम्रो होला है त।